केन्द्रसहित सातैवटा प्रदेशमा काङ्ग्रेसले तोक्यो अधिवेशन, आयोजक समिति गठन। अदालतको मङ्सिर 30 को त्यो बैठकले जसले चोलेन्द्रलाई सङ्कटको भुमेरीमा धकेल्यो। मकवानपुरमा काङ्ग्रेस अधिवेशन, देउवा पक्ष क्लियर, पौडेल पक्षमा हानाहान। प्रतिगामी शक्तिले फेरि टाउको उठाउन सक्छन्, सचेत बनाऊ भन्दै कड्किए डाक्टर बाबुराम भट्टराई। चोलेन्द्र शमशेरसँग विनोद चौधरीको भन्दा बढी पैसा छ भनेर चर्चा चलेको डाक्टर त्रिपाठीले गरे भण्डाफोर। छिन्ताङ हत्याकाण्डको जिम्मा नेपाली काङ्ग्रेसले लिनुपर्छ भन्दै कड्किए एमाले अध्यक्ष ओली। वकिलको काँधमा राखेर प्रचण्डले न्यायालयमा बन्दुक पड्काएको वरिष्ठ अधिवक्ता नौपानेको आरोप। सर्वोच्चको परिसरमा पत्रकारलाई रोक लगाउनु निन्दनीय भएको पत्रकार महासङ्घको आपत्ति। निर्वाचन आयोगको दबावपछि मात्रै पार्टी महाधिवेशन गर्न तयार भएको गगन थापाको आरोप। अब सुन्नुहोस् पुरा समाचार। दर्शक बिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शक बिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईंको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शक बिन अब लागौँ आजको पहिलो समाचारतर्फ। नेपाली काङ्ग्रेसले महाधिवेशन आयोजन गर्न केन्द्र र सातैवटा प्रदेशमा आयोजक समिति गठन गरेको छ भने सोमबार सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा सम्पन्न बैठकले पार्टीको 14औं महाधिवेशन सम्बन्धी केन्द्रीय निर्वाचन समितिद्वारा कार्तिक 11मा प्रकाशित संशोधन कार्यतालिकालाई अनुमोदन समेत गरेको छ। बैठकले सभापति देउवाको संयोजक तत्त्वमा महाधिवेशन तयारी मूल समिति गठन गर्ने निर्णय समेत गरेको छ। समितिका सदस्यहरूमा केन्द्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यहरू, आमन्त्रित केन्द्रीय सदस्यहरू, सङ्घीय संसदका सदस्यहरू, सातैवटा प्रदेशमा प्रदेश संसदीय दलका नेताहरू समेत रहेका छन्। यस्तै अर्थ सङ्कलन समितिको संयोजक तत्त्वमा ज्ञानेन्द्र बहादुर कार्की, भोजन तथा आवास व्यवस्थापन समिति संयोजकमा सुरेन्द्र राज पाण्डे र विदेशी पाहुना स्वागत तथा व्यवस्थापन समिति संयोजकमा डाक्टर प्रकाश शरण महत र प्रचार प्रसार समिति संयोजक तत्त्वमा विश्व प्रकाश शर्मालाई तोकिएको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सङ्कटमा छन् भने उनको राजीनामा माग्दै नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतका न्यायाधीश आन्दोलन गरिरहेका छन्। हप्तौंदेखि बन्दी प्रत्यक्षकरण बाहेकका सुनवाई मुद्दाहरू ठप्प छन् भने त्यसैले न्यायाधीशहरूमाथि काममा फर्कने दबाव बढिरहेको छ। सम्भवतः 1-2 दिनमै न्यायाधीश इजलासमा फर्किनेछन् भने तथापि राणा विरुद्धको आन्दोलन रोकिने छाँट भने छैन। नेपाल बारले उनीहरूसँग सम्झौता हुन नसक्ने बताउँदै आएको छ भने तर राणाले राजीनामा नदिने बताउँदै आएका छन्। खास गरी राजनीतिक दलहरूले यो प्रकरणमा मुख नखोल्दा राणाले केही हदसम्म आड समेत पाएका छन्। राणाले कसै गरी आफ्नो पद जोगाइहाले भने पनि बाँकी कार्यकाल उनले सहज रूपमा काम गर्न पाउने स्थिति देखिँदैन। एक त उनले प्रधान न्यायाधीशको पदीय सत्ता र सम्मान गुमाइसकेका छन् भने यसमाथि न्यायाधीशहरूले उनलाई प्रशासनिक काममा मात्र सीमित गर्ने तयारी गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। आज हुने प्रदेश निर्वाचन क्षेत्र स्तरीय समितिको नेतृत्वको लागि मकवानपुरमा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता बीच गृह कार्य सुरु भएको छ। कतिपयले उम्मेदवारी घोषणा गरिसकेका छन् भने कतिपय रणभुलमा देखिएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय गुटको चलखेल यसपटक ओडा हदसम्मै देखिएको छ भने कम्युनिस्ट पार्टीमा झैँ गुट र उपगुटका नेताहरू हल्लाबीच मकवानपुरको चारैवटा प्रदेश निर्वाचन क्षेत्रमा अधिवेशन हुँदैछ। तीमध्ये सबैजसो निर्वाचन क्षेत्रमा संस्थापन पक्ष अर्थात् प्रधानमन्त्री शेरबहादुर देउवा पक्षधर र वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका पक्षबीच चुनाव हुँदैछ।
नेपाली काङ्ग्रेस निकट स्रोतका अनुसार मकवानपुरको निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभामा सभापतिका दावेदार सुशान्त श्रेष्ठ देखेका छन् भने नेपाली चलचित्रका खलपात्र उनलाई सर्वसम्मत सभापति बनाउने गृह कार्य समेत जारी छ। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूले यो गठबन्धन चुनावसम्म जाने बताइरहे पनि नेता बाबुराम भट्टराईले भने यसबारेमा आफूलाई कुनै सहमति नभएको बताएका छन्। हाल मुलुकमा न्यायपालिकाको विवाद गिजुलिएर गएकाले व्यवस्थापनपालिका समाधान खोज्नुपर्ने उनको तर्क रहेको छ भने राज्यलाई अपाङ्ग बनाएर लामो समय राख्नु नहुने समेत बताएका छन्। कार्यपालिका, न्यायपालिका र व्यवस्थापनपालिका एक अर्काबीच समग्र समस्या हुँदा यसलाई समाधान गर्नको निम्ति राजनीतिक दलहरूले समाधानको पहल लिनुपर्ने भन्दै भित्रबाटै हल भएन भने व्यवस्थापन पालिकाबाट समाधान गर्नुपर्ने बताएका छन्। सङ्गठन सुदृढीकरण अभियान लिएर कार्तिक 22 गतेदेखि बाबुराम भट्टराई गोर्खाको गाउँ गाउँमा गएका छन् भने दुर्गम गाउँमा पैदल हिँडेर तल्लो भेगमा गाडी मार्फत पुगेका उनले जनता भेटघाट गर्नुका साथै स्थानीय स्तरको समस्या, जनताको गुनासो सुन्ने र घर घरमा पुगेर सल्लाह लिने समेत गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्रप्रसाद पोखरेलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गरेको वार्ताको आह्वानको स्वागत गर्दै नेपाल बार अब वार्तामा बस्नुको विकल्प नभएको स्पष्ट पारेका छन्। उनले नाम नलिकन सेपत्रको मस्यौदा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको निवासमा पुगेको इङ्गित गरेका छन् भने पोखरेलले बारले आफ्नो पूर्व घोषित कार्यक्रम अनुसार आजसम्म सबै राजनीतिक दललाई न्यायालयभित्रको विवादबारे ज्ञापन पत्र बुझाउनु पर्नेमा त्यो आजसम्म नगरिएकोमा गुनासो समेत पोखेका छन्। उनको भनाइअनुसार प्रधान न्यायाधीशको राजीनामा मागेका छन् भने आफूहरूले सुरुमा विज्ञप्ति जारी गर्दा न्यायाधीशहरूलाई पत्र, प्रतिष्ठा र पदक दिने सरकारको कार्यशैलीको पनि घोर भर्सना र निन्दा समेत गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुनिल थापा काङ्ग्रेसमा गएसँगै 2036 सालको छिन्ताङ हत्याकाण्डको जिम्मा नेपाली काङ्ग्रेसले लिनुपर्ने बताएका छन्। दर्शकबिन, धनकुटाको छिन्ताङमा नेकपा एमाले आयोजना गरेको शहीद स्मृति सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले सुनिल थापा हाँकाहाँकी काङ्ग्रेस भएको तथा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले देखाउने गर्ने अर्कै भएका कारणले भित्री काङ्ग्रेस रहेको समेत आरोप लगाएका छन्। 2036 सालको छिन्ताङ हत्याकाण्डको आरोप सूर्यबहादुर थापाले गरेको त्यसको भाग लिएर सुनिल काङ्ग्रेसमा प्रवेश गरेकाले त्यसको जिम्मा काङ्ग्रेसले लिनुपर्ने ओलीको तर्क रहेको छ। प्रचण्डसँग पार्टी एकता गरेका बेला 3 वर्ष पार्टी चल्न नपाउँदै बताउँदै अध्यक्ष ओलीले आफ्नो पार्टीको सरकार ढालेर प्रचण्ड र माधव नेपालले काङ्ग्रेससँग मन्त्री मागेको समेत आरोप लगाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वकिलहरूको काँधमा राखेर न्यायालयमा बन्दुक पड्काएको आरोप लगाएका छन्। काठमाडौँमा भएको एक साक्षात्कारमा बोल्दै वरिष्ठ अधिवक्ता न्यौपानेले अध्यक्ष दाहालको निर्देशन र षड्यन्त्र अनुसार न्यायपालिकामाथि धावा बोलिरहेको आरोप लगाएका छन्। उहाँको भनाइअनुसार प्रचण्डले वकिलहरूको काँधमा राखेर न्यायालयमा बन्दुक पड्काएको र पुष्पकमल दाहालको कब्जामा अदालत भएको र त्यही भएर अहिले अदालतमा बन्दुक पड्काएको, नेपाललाई सिक्किम र अफगानिस्तान बनाउने योजना प्रचण्डकै रहेको बताएका छन्। अब टालेटुले नगरौँ भन्दै कार्पेट मुनिको सबै फोहोर फालौँ र नेपाली जनता अब सडकमा आउनुपर्छ भन्दै त्यसको विकल्प खोज्नुपर्ने बताएका छन्। जनता र नागरिकलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण दुई निकायमा अदालत र अस्पताल भएको बताउँदै आन्दोलनकारी वकिलहरूले निर्देशनमा निर्दोष नागरिकलाई थुनामा राखेको समेत उनले बताएका छन्। दर्शकबिन, विडम्बना मच्चाएको भन्दै नागरिक जाने थलो भएकोले अदालतमा गाड राखिँदैमा खुल्ला इजलास हुन्छ भन्दै आफ्नो मुद्दा दर्ता गर्न नपाउने समेत पुष्पकमल दाहाल प्रचण्डले गरेको बताएका छन्।
अब लागौँ अर्को समाचारतर्फ। सर्वोच्च अदालतमा देखिएको सङ्कटबारे समाचार सङ्कलनमा अवरोध गरिएको भन्दै नेपाल पत्रकार महासङ्घले आपत्ति जनाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले सर्वोच्चमा धरना दिने कार्यक्रम रहेकोमा सोमबार पत्रकारहरूलाई सर्वोच्च अदालत परिसरमा परिसर बाहिर समेत रोक लगाएको छ। महासङ्घका महासचिव रोशन पुरीले सोमबार एक विज्ञप्ति जारी गर्दै पत्रकारलाई समाचार सङ्कलन अवरोध गरेकोमा महासङ्घको ध्यान आकर्षण भएको जनाएका छन्। उनले यस्तो अवरोध गर्नु निन्दनीय घटना भएको समेत बताएका छन् भने पत्रकारहरूलाई अदालत र प्रहरी प्रशासनबाट समाचार सङ्कलनमा अवरोध पुर्याउने र दुर्व्यवहार गर्ने प्रति कामप्रति महासङ्घले आपत्ति जनाएको छ। महासङ्घले पत्रकारको संवैधानिक स्वतन्त्रताको सम्मान गरी निर्बाध र स्वतन्त्र रूपमा पत्रकारिता गर्ने वातावरण निर्माण गर्न सहयोग गर्न समेत सम्बन्धित निकायहरूलाई आग्रह गरेको छ।